प्रमुख अतिथि मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्छेन तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रम सभाका विशेष अतिथि मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य जोनी विक मंगोलज्यू, साथै यस सभाका अतिथि मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय सदस्य प्रवीणा थापा मगरज्यू, मंगोल नेशनल अर्गनाइजेसन बागमती प्रदेश सभाभित्रका सम्पूर्ण पदाधिकारी साथीहरू, जिल्ला सभाका अध्यक्षज्यूहरू सहित विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका जिल्ला सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस सभामा पाल्नुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो न्यानो क्रान्तिकारी सेल्युट गर्न चाहन्छु। जय मंगोल। आज हामी नलेखिएको इतिहासलाई आम आफ्ना सन्ततिहरूलाई, आफ्ना मूलवासी मंगोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुझाउँदै, सुझाउँदै र चेतनशील बनाउँदै हिँड्ने क्रममा यो तेमाल गाउँपालिकाको यो ऐतिहासिक कार्यक्रममा आउन पाउँदा साह्रै खुसी लागेको छ। र पक्कै पनि नेपालको इतिहासमा एउटा गुमनाम राखिएको इतिहास, जुन इतिहास मंगोलहरूको इतिहास हो, त्यो इतिहासलाई छायामा राखेर आफ्नो इतिहासलाई स्थापित गर्दै अगाडि बढेका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूले यो देशमा राज गर्दै गर्दाखेरि यो देशमा क्षेत्री बाहुन बाहेक अरू पनि कोही छैन भन्ने जस्तो पाराले उनीहरूले संविधानमा र अन्य ठाउँहरूमा आफ्नो वर्चस्व कायम राख्दै आइराखेका छन्। तथापि नेपालका 80% मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वलाई बुझेर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन स्थापना गरिसक्नु भए पछाडि तपाईँ हामीले लुकेको, दबदबामा राखिएको आवाजहरू बोल्न पाउने ठाउँ, आफ्नो अधिकार, आफ्नो अस्तित्व खोज्ने ठाउँ पाएका छौँ। र आज त्यसै क्रममा तेमाल गाउँपालिकाको यो भव्य सभालाई हामीले सभ्यता र भव्यताका साथ रूपमा सम्पन्न गर्न गइराखेका छौँ। हामी 80% मूलवासी मंगोलहरू यो देशमा अस्तित्वविहीन भएर बाँचिराख्नु परेको पीडा हामी बोकेर गाउँ गाउँमा, बस्ती बस्तीमा पुगेर हामी आफ्नो आवाजहरू बुलन्द पारिराखेका छौँ र देशैभरि अहिले मूलवासी मंगोलहरू जाग्दै चेतनशील हुँदै आउने क्रम जारी छ। यो श्रेय युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई जाँदैछ, जसले मंगोल दर्शनको बाटोमा हामीलाई हिँडाएर तपाईँ हामीलाई यसरी भेट गराएर अन्तर्क्रिया र कुराकानी गर्ने अवसर र यात्रा मिलाइदिनु भयो, जुटाइदिनु भयो। अब हामी यो देशमा सधैँ किन गुमनाम भएर बाँचिरहने त? अथवा हामी मान्छे जस्तो भएर बाँच्न नपाइसके पछाडि हामी सदैव पशु सरह भएर बाँचिराख्ने त भन्ने प्रश्नले हामीलाई पोलिराखेको छ। र त्यही पीडालाई हामीले व्यक्त गर्दै अब हामी आफै उठ्यौँ भने पक्कै पनि हाम्रो अस्तित्व पाउने रहेछौँ। हाम्रो अस्तित्व स्थापित गर्नका लागि त हामी 80% अहिन्दू मूलवासी मंगोलहरू नै एकजुट भएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा युगपुरुष डाक्टर गोपाल गुरुङजीको त्यो दूरदर्शी आँखाले हामीलाई दर्शाइदिइसक्नु भए पछाडि तपाईँ हामी यसरी अगाडि बढिराखेका छौँ। र यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, हामी वर्षौँ वर्ष, शताब्दीौँ शताब्दी हामीलाई मानिस जस्तो भएर बाँच्न दिएन, हामी पशु सरह भएर बाँचिराख्यौँ। अबको समय भनेको तपाईँ हामी उठ्ने बेला आएको छ, तपाईँ हामी जाग्ने बेला आएको छ र अब बिहानी भइसकेको छ र भाले बास्न थालिसकेको छ। त्यसैले अब तपाईँ हामी एकजुट हौँ र यो बिहानीको धुनसँगै, बिहानीको यो कुखुराको भालेको आवाजसँगै तपाईँ हामी उठेर हाम्रो अस्तित्व स्थापित गर्नका लागि अगाडि बढौँ भन्नका लागि पनि तपाईँ हामी यहाँ भेला भएका छौँ। पक्कै पनि यो तेमाल ऐतिहासिक ठाउँ, हाम्रो पुर्खाको धेरै ठाउँहरूमा भग्नावशेषहरू छन्। हामीले सम्झिने इतिहासहरूमा हाम्रो पुर्खाहरूलाई हामी धेरै सम्झिन्छौँ। त्यसै गरी तेमाललाई पनि हामीले त्यसै गरी सम्झिँदै आएका छौँ र यहाँ तल बग्दै गरेको सुनकोसीमा हाम्रो पुर्खाको रगत बगेको छ र त्यो हाम्रो पुर्खाको रगतले न्याय पाउनका लागि अब तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताएर राज्य सत्तामा पुर्याउने बेला आएको छ। जब हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हालेर यहीको स्थानीय मूलवासी मंगोलको छोराछोरीलाई राज्य सत्ताको विभिन्न महत्त्वपूर्ण अङ्गमा पुर्याउन सक्छौँ, तब मात्र त्यो पुर्खाको रगतले, त्यो पुर्खाको आत्माले न्याय पाउनेछ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको राजनीति आम मूलवासी मंगोलहरूको अधिकार अस्तित्व स्थापितको लागि हो। तपाईँ हामीले आफ्नै देशमा रहेर, आफ्नै भूमिमा रहेर यो माटोसँग खेल्दै यो माटोलाई उर्वर बनाउनका लागि हो। र मंगोल नेसनल अर्गनाइजेसनको राजनीति नेपालका 80% अहिन्दू मूलवासी मंगोलहरूलाई जसरी विश्वका मूलवासी मंगोलहरू आज चन्द्रमामा पुगिसके, विज्ञानको युगसँगै विश्वलाई चुनौती दिँदै विश्वका प्रथम ठाउँमा मूलवासी मंगोलहरू पुगिसकेको छन् भने तपाईँ हामी आज एकजोड सुकिलो कपडा लगाउन सक्ने अवस्थामा छैनौँ। तपाईँ हामी आज आफूले खनी खोस्री गरेर खान सक्ने ठाउँ समेत छैन। यो अवस्था कसले पुर्यायो भनेर प्रश्न गर्दाखेरि पक्कै पनि 1495मा बाहिरबाट छिरेका हिन्दू आर्यन बाहुन क्षेत्रीयहरूले नै तपाईँ हाम्रो अवस्था यो अवस्थामा ल्याइ पुर्याएको छ भन्ने कुरा तपाईँ हामीले बुझिसकेका छौँ। तपाईँ हामीले बुझिसके पछाडि अब आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई राज्यको महत्त्वपूर्ण अङ्गमा पुर्याउनका लागि एउटा दायरा हुन्छ, एउटा पद्धति हुन्छ। त्यो पद्धति भनेको चुनावमा भाग लिनु हो। र चुनावको पद्धतिबाट जब हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हालेर तपाईँ हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरूलाई महत्त्वपूर्ण ठाउँमा हामीले जिताएर पुर्याउँछौँ, तब मात्र तपाईँको आवाज, मेरो आवाज र हामी सम्पूर्ण मूलवासी मंगोलहरूको आवाज चाहिँ राज्यको संविधानको महत्त्वपूर्ण ढुकढुकी बनेर बस्न सक्छ। र त्यो संविधानको आवाजले बोलेको आवाज गाउँमा दूर दराजमा बसेका मूलवासी मंगोलहरूको अधिकारको लागि पनि हुनेछ, अस्तित्वको लागि पनि हुनेछ। र त्यहाँको दूर दराजमा बस्ने मूलवासी मंगोलले पनि गर्वको साथ म मूलवासी मंगोल हुँ, म यो देशको भूमिपुत्र हुँ, म यो देशको मालिक हुँ भनेर उसले गर्व गर्ने ठाउँ र उसले शिर ठाडो बनाएर शान्त आकाशलाई हेरेर उसले आफ्नो आत्मालाई शान्तपूर्ण बनाएर यही माटोको लागि बाँचौँ, यही अस्तित्वको लागि बाँचौँ र सम्पूर्ण मूलवासी मंगोलहरूको उज्यालो भविष्यको लागि बाँचौँ भनेर उसले गर्व गर्न सक्छ, उसले सङ्कल्प गर्न सक्छ। र यो समय भनेको, यो 21औं शताब्दीको समय भनेको 80% अहिन्दू मूलवासी मंगोलहरूले अब आफ्नै मूलवासी मंगोलहरूलाई राज्यको महत्त्वपूर्ण ठाउँमा पुर्याउँछौँ भनेर सङ्कल्प गर्ने बेला आएको छ। यो सङ्कल्पको लागि यो तेमाल गाउँपालिकाबाट पनि तपाईँले यो हिजोको बन्द सत्रबाट जसरी दुर्गालाल तामाङजीको नेतृत्वमा तेमाल गाउँपालिकाको अधिवेशनबाट उहाँ निर्वाचित भएर एउटा बडी बनिसकेको छ। उहाँको त्यो बडीलाई उहाँहरूलाई चाहिँ अब तपाईँहरूले भोट गरेर अब आउने चुनावमा, स्थानीय चुनावमा चाहिँ तपाईँहरूले जिताएर पठाउनु भयो भने यो देशको माटोमा, यो तेमालको माटोमा एउटा सुगन्ध सुवास उत्पन्न हुनेछ। त्यो सुवास भनेको मूलवासी मंगोलले आफ्नो भूमिमा आफैले राज गरेको र आफ्नै माटोलाई माया गरेको क्षण हुनेछ। र त्यो क्षण भनेको हिजोको पुर्खाहरूलाई जसरी हाम्रा पुर्खाहरूलाई मारेर दोहन गरेर सुनकोसीमा बगाइयो, यो हाम्रो यहाँको मात्र समस्या होइन। यो समस्या पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको यी सबै ठाउँका हाम्रा मूलवासी मंगोलहरूको पुर्खाहरूलाई मारिएको छ, दोहन गरिएको छ, त्यहाँको सम्पूर्ण इतिहास नामेट पारिएको छ। त्यो सबैलाई अब छर्लङ्ग पारेर फेरि पनि लिखित रूपमा र एउटा हाम्रो भावी आउने पुस्ताहरूले पढ्ने र एउटा ज्वलन्त रूपमा अहिले नै हामीले जुन अहिले नै वर्तमान अवस्थामा नै भइराखेको जसरी उनीहरूले पढ्न पाउने र देख्न पाउने ठाउँ भनेको मंगोल नेसनल अर्गनाइजेसनले उठाएको एजेन्डाहरू हो। र त्यो एजेन्डाबाट नै तपाईँ हाम्रो पुर्खाको इतिहास फेरि स्थापित हुन्छ। त्यसभित्र तपाईँ हामी सबै मूलवासी मंगोलहरूको अस्तित्व स्थापित हुन्छ। र विश्वका मूलवासी मंगोलहरू आज जसरी विश्वमा एउटा जुन यात्री बनेर, टुरिस्ट बनेर ऊ संसार बुझ्नको लागि, संसार पढ्नको लागि, संसारमा के के नयाँ कुराहरू स्थापित भइराखेको छ भनेर पत्तो लगाउनको लागि हिँडिराखेको छ। त्यसै गरी नै हामीले पनि अब संसारमा हिँड्न सक्छौँ। त्यसका लागि तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताएर पठाउन जरुरी छ र मंगोल नेसनल अर्गनाइजेसनभित्र आबद्ध हुन जरुरी छ र त्यसका लागि तपाईँ हामीले म को हुँ भनेर सबैभन्दा पहिला बुझ्न जरुरी छ। तब मात्र त्यो सुनकोसीमा हाम्रो पुर्खाको बगाइको रगतले न्याय पाउनेछ र भावी आउने पुस्ताले कहिले पनि रोएर पुर्खामाथि धिक्कार्ने छैन र हामीमाथि गर्व गर्नेछ। त्यसका लागि यहाँहरू सम्पूर्णले एकबद्धताका साथ तेमालबाट हुँदै अब देशभरिबाट हामीले मूलवासी मंगोलहरूलाई जिताएर राज्यको महत्त्वपूर्ण अङ्गमा पठाउने बेला आएको छ भन्दै देशैभरि अहिले हामी मूलवासी मंगोलहरू उठिसकेका छौँ, जागिसकेका छौँ, आफू को हो चिनिसकेका छौँ र एउटा संरचना छ। त्यो संरचना मंगोल नेसनल अर्गनाइजेसनको संरचना भनेको नेपालमा रहेका 80% हिन्दू मूलवासी मंगोलहरूको मंगोलवादको सिद्धान्तलाई बुझेर त्यहीभित्र आफ्नो आयामलाई थपेर आम मूलवासी मंगोलहरूको उज्यालो भविष्य देख्ने हो। त्यसका लागि तपाईँ हामी ढिला नगरौँ र अरू आफूले चिनेका जानेका र भेटेका सम्पूर्ण आफ्ना साथीभाइ र आफन्तहरूलाई पनि यही कुराहरू भनौँ भन्दै हिजोको बन्द सत्रबाट दुर्गालाल तामाङजीको नेतृत्वमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई कार्यसफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु भन्दै यहाँ पाल्नुभएका सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गोल मुक्तिको यात्रामा एउटा इँटा थप्नका लागि यहाँ आएर साथ सहयोग र समर्थन गरिदिनु भएकोमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देशैभरि यस्ता खालका सभाहरू भइराखेको छ, त्यसमा कोही पनि मूलवासी मङ्गोलहरू अब छुट्नु हुँदैन भन्ने हामीले त्यो एउटा सङ्कल्प गरेर अगाडि बढिराखेका छौँ। त्यसका लागि तपाईँभित्र आफ्नोपन हुनु पर्यो। अपनत्वमा मूलवासी मङ्गोलको रगत बगेको छ। त्यसैले हिजोका दिनमा जसरी हामीले अरूलाई जिताउनका लागि, अरूलाई महान बनाउनका लागि हामी जहिले पनि गिरेर बाँचिरह्यौँ, पशुतुल्य भएर बाँचिराख्यौँ, अबको दिनमा आफूले गर्वका साथ बाँच्नु र आफ्नो लागि मात्र नभएर नेपालका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोलहरूको हितका लागि तपाईँ हामी शिर ठाडो बनाएर अगाडि बढ्ने बेला आएको छ। र मंगोल नेसनल अर्गनाइजेसनबाट प्रतिनिधित्व गरेर चुनावी माहौलमा होमिनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूले चुनाव चिन्ह भालेमा भोट हालेर जिताउने बेला आएको छ। त्यहीभित्र तपाईँ हामी सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको बाटो छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै समयको कारणले गर्दा यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूको बिचमा अझ धेरै कुराहरू राख्ने हुनेछ। तसर्थ यहाँहरू जुन रूपमा शान्तिपूर्ण ढङ्गबाट जुन सिधा बुद्धले जुन संसारलाई एउटा शान्तिको बाटोमा हिँड्नका लागि एउटा मार्गदर्शन गर्नुभयो र मङ्गोल मुक्तिको लागि पुरुष डाक्टर गोपाल गुरुङले जसरी मङ्गोलहरूलाई एकबद्धता गराउनु भयो, त्यसै गरी तपाईँहरू शान्तिपूर्वक दूरदर्शिताका साथ यहाँ बसिराख्नु भएको छ, बस्नुहुनेछ भन्ने यहाँहरूको लागि आशा अनुरोध गर्दै मेरो केही भनाइहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि अर्को यात्रामा यसै गरी भेटेर मङ्गोल मुक्तिको लागि तपाईँ हाम्रो आवाजहरू नै काफी छ, तपाईँ हाम्रो पाइलाहरू नै काफी छ भनेर अगाडि बढ्नका लागि फेरि पनि भेट हुनेछौँ भन्दै फेरि पनि म हिजोको बन्द सत्रबाट दुर्गालाल तामाङज्यूको नेतृत्वमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई कार्यसफलताको धेरै धेरै शुभकामना सहित मंगोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवसमा तपाईँ हामी फेरि पनि भेट्नेछौँ। त्यहाँ भेटेर फेरि पनि हामी मङ्गोल मुक्तिको यात्राको लागि अगाडि बढ्नेछौँ। त्यसका लागि म आजै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस अवसरमा मंगोल नेसनल अर्गनाइजेसनको बागमती प्रदेश सभाको ऐतिहासिक प्रथम अधिवेशन सभा पनि हुँदैछ। त्यसका लागि जिल्ला सभाका सम्पूर्ण साथीहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। त्यहाँ हामी फेरि पनि भेटेर मङ्गोल मुक्तिको आवाजहरू घन्काउनेछौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।